हिमाल देख्न सक्नुहुन्छ, दामी छ नि है उहाँ माथि के। सो जस्ट हामी चाहिँ यहाँ माथि आइसक्यो, यति माथि आइसक्यो, ओभर माथि गफ गर्दा गर्दै है। भ्यू टावर देख्न सक्नुहुन्छ, यता रहेछ भ्यू टावर चाहिँ। यहाँ माथि चढ्दैछ टक्क पारामा, यति राति भइसक्यो है। जस्ट माछापुच्छ्रे धौलागिरी चाहिँ थाहा छ। Hey guys, good morning, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी फेरि नयाँ ठाउँमा जाँदैछौँ होइन, तातो पानीदेखि हल्का यतापट्टिको माथितिरकोमा जाँदैछौँ। सो यहाँ तल पनि एकदम खतरा बाटो रहेछ, त्यहाँ चाहिँ मैले देखाउनु पाइनँ किनभने भिडियो भरिन्छ होइन। सो अब यहाँभन्दा माथिको चाहिँ भ्यू हेर्नु होला। अब एकचोटि माथि जान्छौँ होइन, बरङ्जा भन्ने साइडतिर हो यो भए चाहिँ है। सो हामी दुईजना जान्छ, त्यसपछि उता हिँड्नुपर्छ, बाटोमा हल्का भिडियो हेर्नु होला है त गाइस। सो जस्ट हामी चाहिँ अब यहाँ माथि आइसक्यो है त, ऊ तल पुल देख्न सक्नुहुन्छ होइन, उहाँ तलदेखि यहाँ माथि आइसक्यो कि। जस्ट हाम्रो 5 मिनट लागेको बाटो हिँड्न चाहिँ, तर एकदम अप्ठ्यारो छ है बाटो त, पुरै धुलै धुलो साउरो इतुरको रहेछ क्या, देख्न सक्नुहुन्छ होइन। यहाँ भनेको एउटा गाडी मात्रै अट्छ क्या, क्रस गर्ने बाटो पनि छैन, तर यस्तो ढलान गरेको रहेछ है। अब यताबाट माथि जान्छ होला, त्यो माथि एउटा भ्यू टावर छ भन्ने सुनेको थिएँ, तर हेरौँ यो ठाउँमा चाहिँ म फर्स्ट टाइम है त एक्सपिरियन्स, तपाईँहरूलाई पनि मेरो पनि फर्स्ट एक्सपिरियन्स छ। जाम है त अगाडि ल। दामी रहेछ यहाँबाट सिनहरू होइन। यो तलको यतापट्टि चाहिँ उपल्लो बजार हुन्छ तातो पानीको, अनि उतापट्टि चाहिँ तल्लो बजार हुन्छ है। अनि हेर्नु त यस्तो बवाल छ नि है, जस्ट यो हाइवे हेर्नु कस्तो दामी देखिरहेको छ घुमेको घुमेको है, सही हो। अझ यता माथि हिजो हामी गएको चाहिँ उतातिर हो, आज चाहिँ यता गइरहेछौँ, एकदम मजा आइरहेछ है है त। अनि बाइकको हालत देख्न सक्नुहुन्छ, साथ दिइरहेको छ। जे अस्ति कस्तो चेन चाहिँ फुत्क्यो छैन हाम्रो, अहिले चाहिँ नयाँ स्पकेट हालेको होइन, त्यही भएर त्यस्तो अहिले चाहिँ धोका दिएको छैन है त। अस्ति नै आएको ड्रिफ्ट हानेको भिडियो थियो नि, त्यो चाहिँ मैले त्यो डाँडाबाट खिचेको होइन, मैले तपाईँहरूलाई भन्थेँ नि योबाट आउँछु यता आउँछु भनेर, तर जे होस् म यताबाट आउनु सकिनँ, तर यताबाट नआए नि म यताबाट चाहिँ आएकै ढुक्क होइन। तल चाहिँ म पहिला पनि आएको थिएँ, यो रोडै रोड उता भिरबाट यो रोडै रोड चाहिँ म यहाँ पहिला आएको थिएँ हिँडेर है त, तर अहिले चाहिँ यताबाट आइरहेको छु। जस्ट अझ माथि जानुपर्छ हामी चाहिँ, अझ माथि गएर अझ रमाइलो गर्नुपर्छ है त। रमाइलो भइरहेछ नि हजुरलाई, एकदम रमाइलो है।
रमाइलो छ नि।
त्यही हो नि त है, रमाइलो ठाउँमा हिँड्ने रमाइलो हुन्छ है, हो कि होइन भन्नु त।
रमाइलो त हुन्छ।
अब यहाँ माथि गएर हामीले हेर्नु त आमामा गाइस कस्तो छ है यता। ओहो ऊ त्यो डाँडामा अन्त कति टाइम लाग्छ हामीलाई, यति माथि आइसक्यो कहाँ भन्ने के। ओहो यस्तो छ त अनि है। यहाँबाट चाहिँ 360 भ्यू आउनु रहेछ त, 360 भ्यू एकदम दामी, वरिपरि के पिस ठाउँ छ नि है, कहिलेकाहीँ आनन्द लिन। अझ माथि जान्छ हामी चाहिँ, जस्ट रमाइलो आइरहेछ। अझ हल्का अझ 5-10 मिनट माथि जान्छ, त्यसपछि हामी फेरि यताबाट फर्किनुपर्छ है त। हामीले यताबाट फर्केर हामीले चिलतारामा उताबाट फर्किन्छ, हेरौँ कताबाट हुन्छ है त, त्यही नै हो। हामी चाहिँ अब बरङ्जा आइसक्यो होइन, बरङ्जा भन्छ के भन्छ यो ठाउँलाई चाहिँ। अब झाँक्री पानी जाने भनिरहेको छौँ, तर यताउता सोधिरहेको 1 घन्टा लाग्छ भन्नुभयो होइन। जस्ट अब हामी चाहिँ के गर्छ थाहा छैन, अलि अगाडि अगाडि गइरहेछौँ। अब मन लाग्यो भने हामी माथि पनि पुग्न सक्छौँ, अनि पुगेन भने हामी जे पनि हुनसक्छ।
होमस्टे
जे होस् एकदम ठाउँ चाहिँ बवाल रहेछ, दामी होइन, नदेखेको ठाउँ सधैँ दामी हुन्छ क्या, त्यही नै हो। अब हल्का माथि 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 गर्दा गर्दै यहाँ माथि आइसक्यो, त्यही पनि अझ माथि जान्छ भने जस्ट अझ माथि हल्का यति, अनि त्यसपछि हेर्नुपर्छ। जस्ट झाँक्री पानी पनि गइन्छ होला सायद, के थाहा होइन, उज्यालो छ भने हामी गइन्छ कि होइन, त्यही नै हो। जस्ट हेर्नु होला त, स्टे ट्युन। कताबाट पुग्छ त झाँक्री पानी?
त्यहीबाटै पुग्छ।
ल दाइ झाँक्री पानी
सर्टकट
सर्टकट सहिलो कताबाट छ दाइ?
अप्ठ्यारो कताबाट छ?
ल हिमाल देख्न सक्नुहुन्छ, दामी छ नि है उहाँ माथि के, ओभरै बवाल छ हिमाल चाहिँ, यस्तो देखिरहेछ है। आहा यही हो नि त धौलागिरी माछापुच्छ्रे, सही हो नि होइन। मेरो भ्लगमा फर्स्ट टाइम हिमाल देख्नु हो क्या तपाईँहरूले भन्नुहुन्थ्यो, तर अगाडि पनि देख्नुहुन्छ। जब माथि गयो भने झन् पुरै हिमाल देखिन्छ, यस्तो दामी सिन है। माथि छ क्या हल्का हिमाल, यतातिर यस्तो भ्यू छ है त। सबभन्दा जस अग्लो ठाउँमा आउने हो क्या, नयाँ फिल है त। टोड्केभन्दा पनि अग्लो ठाउँ छ होला सायद है यो चाहिँ, त्यही नै हो।
अर्को होला।
हेर्नु त ऊ अघि त उहाँ हो त अस्ति त, यो त धेरै माथि हो। सो जस्ट हामी चाहिँ यहाँ माथि आइसक्यो, यति माथि आइसक्यो, ओभर माथि गफ गर्दा गर्दै है।
पारी।
के भन्छ यो बागलुङको सिमाना भन्छ कि यहाँ उता त ढोटबाटो नै छ होला सायद।
म्याग्दी र बागलुङको सिमानामा यहाँ ढोरपाटन।
यो माथि सिमानामा आइसक्यो है त। आमामा कहाँ कहाँ तल यार। झाँक्री पानी भनेको चाहिँ यो टावर भन्दो रहेछ, यो चाहिँ एनसेलको अस्ति टावर छ होइन। जस्ट अँधेरो भएर चाहिँ हल्का क्वालिटी चाहिँ हल्का लो नै आइरहेछ है। सो अब यसले पनि साथ दिइरहेछ हामीलाई। अब हल्का माथि जान्छौँ है, सही हो ल। अब माथि ग्राउन्डमा जान्छौँ हामी चाहिँ है गाइज। अनि त्यसपछि फेरि भेटौँला। म्याप हेरौँ है त पहिला। झाँक्री पानी होमस्टे रहेछ है यहाँ चाहिँ। अनि माथि देखाउनु त दिन त बाघ सुन्ने, बाघ हान्ने, अनि के के काल लाग लुन्च बिस्मोहर, झाँक्री पानी सामुदायिक होमस्टे मङ्गला दिन झाँक्री पानी। मङ्गलामा आइसक्यो हामी।
अनि मङ्गलाको हो।
मङ्गला हो यो। ओहो दामी रहेछ त, बवाल है त। ए भ्यू टावर देख्न सक्नुहुन्छ, यता रहेछ भ्यू टावर चाहिँ होइन। अनि यता छ, हामी चाहिँ यता माथि जाँदैनौँ आज चाहिँ, किनभने अब अँधेरो भइसक्यो, फर्किनुपर्छ। धौलागिरी हिमाल बवाल रहेछ है त, त्यही नै हो। सो गाइज अब यताउता भ्यू सिउ हेर्नुपर्छ है त हामीले है। यहाँ माथि जानु पाइन्न दाइ,
त्यहाँबाट अलिअलि
कस्तो पैसा लाग्छ? कति
टिकट कति 30 रुपियाँ होला।
कति हो टिकट? 30 रुपियाँ हो। जस्ट हामी चाहिँ यहाँ माथि आइसक्यो है, यति माथि। यो भ्यू टावरमा पनि जानुपर्छ। यहाँ चाहिँ कति रे, 20 रुपियाँ कति लाग्छ अरे होइन, 30 रुपियाँ कति। सो हामीले वहाँ जान्छ होइन। अहिले त घाम पनि अस्तिसकेको छ हिमालमा, भवाल छ नि ठाउँ त। हो अँधेरो भइसक्यो, हामीलाई फर्किने टाइम लाग्छ नि है। म गएर लिएर आउँछु है त, बाइकै लग्ने हेर। हामी चाहिँ टिकट ल्याउन आइरहेको छ होइन यहाँभित्र हो। हेलो आन्टी, टिकट दिनु त। एउटालाई कति हो? 30 रुपियाँ दुईवटा दिनु है त। यहाँ अरू घुम्ने ठाउँ के के छ र?
घुम्नु त उता चर्च छ, यता पार्क छ, उहाँ पर केही छैन धेरै।
पार्क छ? ए
भर्खर गर्नु।
आमामा, चाबी नभएर हामी चाहिँ गेट माथिबाट आयो है। खुल्ला छ कि यो के हो? खुल्ला त रहन्छ, तल छ कि चाबी के हो र? खुल्ला छ त। अँ आउनु, बर्बाद पऱ्यो नि त। यहाँ माथि जानु मिल्छ होला सायद, तर हामी गइँदैन। खुल्ला रहेछ ल, अब हामीले यहाँ फोटो खिचौँ है त पहिला। यस्तो छ है त भ्यू टावर चाहिँ यहाँ माथि जस्ट।
मलाई किन हाल्नुहुन्छ?
हजुर
मेरो ल्याएन।
ए हजुर ल्याउनु होइन फोन सही, यसलाई मेरो खिचौँ नि त। यहाँ देखिन्छ कि झाँक्री पानी 2250 मिटर माथि है त बवाल। अलराइट, अब हामी चाहिँ यहाँ माथि चढ्दैछौँ टक्क पारामा। यति राति भइसक्यो है, हाम्रो त फर्किनै 1 घन्टा लाग्छ होला यार यति माथि है। यत्रो टाढा आइसकेको छ, तल हो कि हामी त उहीँ माथि कहाँ हो कहाँ हो। क्या चाहिँ यतै बसिदिने हो र? यतै बसिदिनु पर्छ क्या। तर बवाल छ यार जस्तो हामी अँधेरो भइसक्यो, तर गइन्छ हामी होइन ढुक्क, केही नो फियर चिल। हामीलाई बाइकले साथ दिनु पऱ्यो, हामी अझ माथि डाँडामा पनि पुगिदिन्छौँ जस्तै भएर। तर हामी आज चाहिँ जाँदैन। ओ भ्यू टावर त अग्लो रहेछ। गाइज रातिमा भ्यू देख्न पाउनु भयो भने तपाईँहरूले अगाडि यता हिमालहरूको भ्यू देखाउँछु तपाईँलाई होइन, किनभने आज दिनमा आइएन, हाम्रो प्लानिङ थिएन नि त। हामी त्यस्तो उज्यालोमा हिँड्दा हिँड्दा यस्तो रात परिसक्यो कि, सो सरी त्यसको लागि है। अनि तपाईँको फिल कस्तो भइरहेछ त? रमाइलो छ तपाईँलाई? यता हिँड्न ल, रमाइलो।
रमाइलो भएको छ, रमाइलो, धेरै रमाइलो भएको छ। बगैँचा वरिपरि
देख्न सक्नुहुन्छ अन्नपूर्ण हो कि यो चाहिँ अन्नपूर्ण अरे माछापुच्छ्रे। अन्नपूर्ण सन्नपूर्ण मलाई थाहा छैन, जस्ट माछापुच्छ्रे र धौलागिरी चाहिँ थाहा छ। यो धौलागिरी भयो, अनि यताको चाहिँ अन्नपूर्ण भयो के अरे माछापुच्छ्रे। अनि यता अब मङ्गला गाउँपालिका भन्छन् होइन, तर जे होस् उहीँ परसम्म छ कि यहाँबाट दिउँसोमा अब सब देखिने रहेछ। तर नेक्स्ट टाइम म फेरि दिउँसोमा आउँछु होइन। म यस्तै हो, अब दिउँसो बिजी भएपछि बेलुका आउँदा यस्तै हुन्छ, रात पर्छ होइन, भ्यू देख्न पाउनुहुन्न, जस्ट नाइट भ्यू मात्र देख्न सक्नुहुन्छ। त्यही हो, बवाल छ एकदम दामी खतरा।
ढोरपाटन यो यसको उतापट्टि पर्छ।
ए अँ ढोरपाटन वन्यजन्तु आरक्षण है, शिकार आरक्षण साँच्चै सही हो।
ढोरपाटन यतापट्टि
बेलढुङ्गा त कहाँ हो कहाँ यार, उहाँ तल हो बेलढुङ्गा, त्यति माथि छैन। बेलढुङ्गा पाउने यस्तो भ्यू देखिन्छ। अनि यो टावर रहेछ, यो टावर पनि चढ्न मिल्थ्यो होला सायद है, तर हामी चाहिँ चढ्दैनौँ किनभने टावर झन् अग्लो है।
टावर अर्को छ।
ओहो, तर हामी त्यो टावरमा चढ्न यस्तो थाकिन्छ नि, सो हामी चढ्दैनौँ। अनि जस्ट अब यहाँबाट तल देख्न सक्नुहुन्छ लाइटहरूको भ्यूहरू बवाल छ। So hope you guys like this video. If you like then don't forget to subscribe my YouTube channel. I will see you in the next video. Till then, be safe. Bye bye guys. Bye. हामीलाई म तपाईँहरूलाई यो के देखाइदिन्छु नि, यो टिकट देखाइदिन्छु है। 50 रुपियाँको टिकट काट्नु पर्ने रहेछ। मैले अझ टिकटहरू कति धेरै काटिसकेँ अरे यस्तो यस्तो है। हेर्नु त जस्ट यो टिकट यही हो, दुईजनाको चाहिँ 60 रुपियाँ लाग्यो होइन, अनि 30-30 रुपियाँ। अब यसलाई हामीले काम छैन यो टिकटको है त। अनि जस्ट अब हामी चाहिँ जान्छौँ, टिकटलाई हामीले यसरी मुखमा हाल्दा चपाइन्छ यसो।
भनेपछि
यहाँ फोटो खिच्ने तरिका हुँदैन किनभने यस्तो रातमा फोटो खिच्दैन है त। त्यही नै हो, बाई बाई गाइज, बाई। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि रहेछ है, अलिअलि यसो रमाइलो गर्ने पिकनिक सिकनिक खाने ठाउँहरू पनि छ भ्यू सिउ हेरेर। अनि जस के भनेपछि यो ठाउँमा आएर यिनीहरू यो हिमालहरूको रेन्ज र अनि त्यहाँदेखि वरिपरिको ब्युटी हेर्न चाहिँ यस्तो मजा हुन्छ, आनन्द हुन्छ कि जब डिप्रेस हुन्छ नि मान्छे तब आउने हो क्या यहाँ भनेको त। दुईवटा तिनवटा साथीहरू मात्र लिएर, नत्र राइड गर्न आए पनि हुन्छ टक्क ग्रुपमा होइन, यस्तो रमाइलो हुन्छ नि। बाटो पनि ओभरै पुरा धुलो धुलो छ क्या, त्यही भएर अब हामी चाहिँ जान्छौँ। तर अघि हाम्रो चाबी मिलेको थिएन होइन, यता अर्को रहेछ, यतापट्टि गेट खुल्ला रहेछ कि, हामीलाई स्क्याम हान्नु नि त, हामी यताबाट गएको तिनीहरूले देख्ने पनि थिएनन्, हामी भागिदिन्थ्यौँ होइन। तर हामीले त्यसो गर्दैनौँ किनभने we are honest people person होइन। सो अब हामी फर्किँदैछौँ गाइज। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। चाँडै भेटौँला अर्को भिडियोमा। Till then be safe, bye bye bye.